सुन्दर ठाउँ रहेछ यो ठाउँ। हजुरहरू पनि आउनु होला समय मिलाएर यो ठाउँमा। कस्तो
घरमा आएन टाउको।
दुःख पीडाहरू भुलेर यहाँ आएर यस्तो मान्छेले फ्रेस भएर फर्किने ठाउँ रहेछ। बजाउनुहोस् त ल, कतिको सक्नुहुन्छ?
बज्दैन कि यहाँ लग्छ।
हो र,
तबला रहेछ नि।
तबला पनि छ। कुर्कुला गरेर माथि आउने, यस्तो माथि अग्लो ठाउँमा छ नि त। हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। फेरि पनि हजुरहरू मेरो युट्युब च्यानलमा स्वागत छ है साथीहरू। आज चाहिँ म यहाँ बाग्लुङ बजारमा छु साथीहरू। हामी चाहिँ अस्ति पोखरा गएको थियो। सर अलिकति सामान्य बिरामी भएपछि हामी पोखरा गएको साथीहरू। अनि हिजो पोखरादेखि बाग्लुङ आएर बाग्लुङको बसाइ भयो साथीहरू। अनि आज चाहिँ म हाम्रो बाग्लुङ जिल्लाको पञ्चकोटमा जाँदैछु है साथीहरू। देख्न सक्नुहुन्छ यहाँ बाग्लुङ बजारदेखि माथि छु म। हाम्रो यो बाग्लुङ बजार यसरी रहेको छ। अलिक बादलले गर्दाखेरि स्पष्ट देखिएको छैन है साथीहरू। अनि अब हामी यहाँदेखि सरसँग बाइकमा माथि जाँदैछौँ। त्यहाँ गएपछि हजुरहरूलाई त्यहाँको पञ्चकोटको अवस्थाहरू देखाउनेछु है साथीहरू। हेर्दै गर्नुहोला भिडियोलाई। बाग्लुङ बजार यसरी रहेको छ हाम्रो बाग्लुङ बजार है साथीहरू। तपाईँहरू भर्खर मात्र हेर्दै हुनुहुन्छ भने यो बाग्लुङ बजार हो। म बाग्लुङदेखि हो जहिले पनि हजुरहरू समस्या भ्लगहरू लिएर आउने साथीहरू। अनि यहाँ सर हुनुहुन्छ, हाई गरिदिनु ल। के गर्दैछ त्यहाँ?
न्याउरी मुसा मरेको रहेछ क्या त्यहाँ। त्यो कागले हेर न त्यहाँ।
केही दरिलो छ। उता हिमालहरू पनि देखिया छ है साथीहरू। बल्ल पहियो फुल्या त यहाँ त। ओ my God है, डरै लाग्दैन रहेछ यिनीहरूलाई त। मुस के रहेछ यस्तो यो मुसा रहेछ, मरे रहेछ क्या, त्यही भएर।
के रहेछ त्यो? गाडीले किचेछ।
कसरी किच्यो त अनि यस्तो बाटोमा?
उड्दैन क्या त्यो, कुरेर बसेछ उता।
डरै छैन यिनीहरू, बानी परिसक्यो।
उताकै ऊ काग
त्यही त नि।
कुरेर बसेछ।
फर्स्ट टाइम हो कि म त पञ्चकोट धार्मिक स्थल हो कि के अरे, पर्यटक स्थल पनि हो। सर त आजसँग 3 पटक जानुभयो अरे, म चाहिँ पहिलो पटक हो साथीहरू। कस्तो छ त्यहाँ गएपछि देखाउने छु, भिडियो हेरिरहनुहोस् है अन्तसम्म।
कसैले खोट लाउनै पर्दैन हजुर, हेर्नु त सुन्तला हेरेर हुन्छ नि त, होइन र?
अर्को दिन
हुन्छ, केही फरक पर्दैन
रोजेर लाने अरे क्या, बुढी रोजे जस्तो।
हजुर। लैजानु होइन, यस्तो सुन्तला रोज्नै पर्दैन कि दिदी, किन भनेपछि यहाँ हेर्नु न, हेरै देखिन्छ नि त, होइन र? हेर्नु छ एक छ एक जोखेर राखेको हजुर।
एक केजी छ कि होइन कि छैन र?
किन त्यस्तो हामी झुट बोलिन्छ तपाईँलाई? अनि झुट बोलेर तपाईँलाई अनि हामीले के पाइन्छ र? किलोले खान्छ, आफ्नै खरिद गर्ने त्यही हो क्या।
ए
प्रवेशद्वार हो।
प्रवेशद्वार
माथि
माथि माथि देखियो त बाबा। अब हामी यस्तो गाउँ रहेछ, यस्तो राम्रो गाउँ रहेछ पञ्चकोटको मुनि साथीहरू। सुन्तलाहरू पनि हुँदो रहेछ के अरे, हेर्नु साथीहरू, सुन्तला फल्या रहेछ सही पहेँलैपुर। त्यो पहिरोहरू गएको छ एकदम। फेरि पूर्व बजार देखिँदैछ तल। कसरी पुग्छ बाइक? अब यति हो,
माथि पनि देख्छ।
हो माथि पनि जान्छ। यति नै हो, अब झर्ने हामी।
ल झर्नु तपाईँ पनि। ए आमा आमा, हेर्नु त साथीहरू,
ल फाइनली हामी चाहिँ पञ्चकोट आइयो होइन।
आइयो तर मलाई टाढा लाग्यो, बाटोहरू पनि एकदम अप्ठ्यारो रहेछ।
हल्का म चाहिँ बिरामी छु आज, रिफ्रेस। भोलि चाहिँ भोलि आइतबार, आज शनिबार।
बिदा।
म्याडमले पनि यसो पञ्चकोट हेर्ने भन्ने दङ्गो गरेर यहाँसम्म आइयो। अब पञ्चकोटमा के के छ अब तपाईँहरूलाई यसो यहाँ भएका अलि राम्रो राम्रो कुराहरू के छ सबै देखाउने प्रयास गर्छौँ है।
पञ्चकोटमा स्वागत छ सबै साथीहरूलाई भन्नुहोस्। बा यो चाहिँ डरै लाग्यो मलाई, यो संरचना हेर्नु न। यसरी यो यस्तो भित्तामा भिरालो ठाउँमा अग्लो ठाउँमा यसरी बनाएको रहेछ साथीहरू। हेर्नु त यहाँ त माथि, एकदम स्वर्गै हो भन्नुहुन्थ्यो कि हाम्रो सासूहरूले, स्वर्गै आए जस्तो लाग्यो भन्नुहुन्थ्यो। अनि म पनि आज पहिलोचोटि फेरि साथीहरू। अब
पार्किङ निषेध भनेको रहेछ कि।
पार्किङ निषेध जाम त नि ल उता। ल है साथीहरू, आज यो पार्किङ बोल्न पनि आउँदैन क्या मगरको जिब्रो है। पार्किङ निषेध भनेर लेखेर चाहिँ त्यहाँ अनि सरले उता लगेर राख्नु पऱ्यो भन्नुभयो। आमा आउनु भएको रहेछ। अब हामी सबभन्दा पहिला यहाँ माथि जाँदैछौँ है, त्यसपछि फेरि तपाईँहरूलाई तल देखाउने छु साथीहरू।
राम्रो हुन्छ। होइन, एउटा भनौँ न यहाँको के हो।
भयो, धेरै नचिन भयो, भत्ता भुक्न होला अहिले फेरि।
नभट्काइकन माथि गराउनु पर्ने, अड्डाउनु पर्ने कि के हो?
सबैले यस्तो बनाएको छ है ठाउँ ठाउँ।
हजुर,
यो त खोलाको किनारमा पनि बनाउँछ त यस्तो त।
भनेर फर्किने बेला बनाउने
भ्लग बनाउनुहुन्छ हजुरले?
हजुर, आफूलाई मन लाग्दै बनायो।
हजुर
नाम के हो नि?
मेरो भीमकला मगर भन्ने छ है, हेर्नु होला है।
हजुर।
ल यता चाहिँ निर्माण कार्य भइरहेको रहेछ साथीहरू, यसरी बनाउँदै हुनुहुँदो रहेछ। बाघको शालिग, बागलुङ बजारमा बाघको शालिग।
हजुर
फर्किसक्नु भएछ यहाँहरू त,
ल बागलुङको बाघ खिचौँ।
हामी यता जाँदैछौँ। सबभन्दा ठुलो यो हो क्या, सानो सानो हुँदै यतासम्म ठुलो हो क्या। सुन्तला खानु मन लाग्यो, त्यहाँ बसेर खानु लागेको ठाउँ भनेको पनि छ। हामी यता बागलुङ बजारबाट आएको। बुवा हाम्रो घरदेखि माथि तिनचुले गए जति रहेछ माथि, अझ टाढा जस्तो लाग्यो क्या मलाई त। अब हामी यता माथि।
त्यही भएर उठ्नु नसकेको रहेछ क्या बाघ। चिसो लागेको छ बाघलाई, अनि त्यही भएर घाम लागेको अरे के।
आहा क्या राम्रो बागलुङ पञ्चकोट साथीहरू।
पहिला मन्दिर घुम्नु पऱ्यो, पहिला मन्दिर घुम्नु पऱ्यो है।
वा झन् रहेछ नि जति राम्रो ठाउँ त।
यो भयो सुन्दर होइन।
हो र सुन्तला। वा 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 कस्तो राम्रो ठाउँ रहेछ है,
अहिलेसम्म त खोलेको छैन नि त। अनि दिनु पऱ्यो, त्यहाँ जाने हो, चढाउनु पऱ्यो।
कस्तो रहेछ साथीहरू।
उसको मन्दिरको ट्याक्क आउने अरे ल।
अबि वा यहाँबाट हेर्नुहोस् न तल साथीहरू, कस्तो देखिने रहेछ तल। सबभन्दा माथि छौँ है हामी यतिखेर।
ओ साथी, यहाँ मन्दिर आएर फोटो खिच्नै बाँकी रहेछ त अझै मन्दिरको त।
कस्तो रहेछ,
अब अर्को ज्याकेट तिमीले ल्याइदिएछौ क्या नि अब।
पुरै टुवालो देखिँदैन तलतिर त बागलुङ बजार।
ओहो, तिम्रो ज्याकेट छ भने अर्को ज्याकेट धुनु पर्ने छ, धुँदै धोइन छ, अब गएर भोलि धुनु पर्ने।
ओहो कस्तो राम्रो ठाउँ रहेछ है।
मलाई त स्वयम्भू गए जस्तो लाग्यो, काठमाडौँको माथि, काठमाडौँको माथि स्वयम्भू जस्तो लाग्यो मलाई त।
माथितिर अझ राम्रो छ।
ल जाऊँ उता। ल ल अब हामी माथि जान्छौँ है साथीहरू, देख्न सक्नुहुन्छ माथि। अब यताबाट जान्छौँ है। अझ टपमा जाँदैछौँ। मैले तल माथि हो भनेको थिएँ साथी, अझ माथि रहेछ ठाउँ। अनि हजुरहरू पनि एकचोटि आउनुहोस् है यो पञ्चकोटमा, यस्तो राम्रो ठाउँ रहेछ। ए धरहरा जस्तो हो क्या हो?
भ्यू पोइन्ट जस्तो रहेछ।
त्यही त नै, तलबाट उक्लिने होला। बनाउँदै रहेछ होइन, अझै बाँकी रहेछ। ल माथि जाऊँ हामी अब। वा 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 साथीहरू, वा my God, हेर्नुहोस् त। वा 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 वा। आज प्रत्यक्ष देख्न पाइयो। पहिला फोटोहरू लिएको जस्तो देखेको थियो नि त। फोटो सेसन चल्दै रहेछ यहाँ। सबै सुन्तला यहीँ पाउँदो रहेछ, हामीले तलदेखि बोकेर आएको है। यो ठुलो घन्टा रहेछ, पिङ पनि रहेछ त्यता। यस्तो बनेको रहेछ, माथि पनि बन्दै रहेछ त्यहाँ। पिङ हो त्यो है।
घोडा चढ्ने त
ए घोडा, म त मूर्ति जस्तो बनाएको भनेको त रियल पो रहेछ।
एकचोटि घोडा चढेको
चढ्न नि पाउँछ अरे।
निस्क्यो यहाँ दुई राउन्ड
ए है
दुईचोटि दुई राउन्ड।
हो, डर लाग्छ म त नचढ्ने घोडा त। यता माथि पनि बन्दै रहेछ होइन, अझ माथि बसेको र सुन्तला खाने भनेर। ल म आउँछु है। त्यो माथि त हुँदै रहेछ करे बल्ल। यसरी बगैँचाहरू पनि निर्माण भएर रहेछ है साथीहरू। यता यो फुलहरू के कस्तो राम्रो, कस्तो बनाएको होला यस्तो फुल। हाम्रो पाउँदैन त नि हाम्रो घर त यस्तो फुलहरू त। ओ my God, कस्तो राम्रो छ फुलहरू है। त्यतातिर यस्तो रहेछ फेरि माथि जानको लागि त्यहाँ माथि हात्ती रहेछ, हात्तीको सुँड रहेछ कि यहाँ फेरि यस्तो बनाउनु भएको रहेछ बा। अब के भयो यहाँ त चिर्किया छ त। हट, यस्तो रहेछ पञ्चकोट साथीहरू चाहिँ। के हो यत्रो यो? My God. ल साथीहरू यस्तो रहेछ है पञ्चकोट, यस्तो रहेछ। यता चाहिँ बन्दै रहेछ माथितिर। यहाँ चाहिँ म माथि गइनँ है साथीहरू, अब यहाँ म अब फर्किन्छु। मानिसहरूको चहल पहल यस्तो रहेछ। ऊ यहाँ बस्नु भएको अरे सर, सुन्तला खान्छु भन्दै हुनुहुन्थ्यो। म पनि अब त्यहाँ गएर सुन्तला खानु पऱ्यो, अनि फेरि तलको देखाउने छु ल साथीहरू। अनि सुन्तला सिद्ध्याउनु भयो क्या हो? यहीँ पनि त पाउँदो रहेछ नि, कति रुपियाँ केजी भन्छ होला यहाँ? त्यहाँ तल 100 भन्दै थियो। ल म पनि अब सुन्तला खान्छु साथीहरू। यो फुलका साथीहरू, यो फुल हेर्नु न, यस्तो पहिले जरैबाट अनि काटेर यस्तो बनाएको होला कि, हाम्रोतिर यस्तो हुँदैन। अर्को वर्ष त हामीले पनि यस्तै माथि नै काटेर बनाउनु पर्छ है। अनि यहाँ फुलबारी यसो अवलोकन गर्दैछौँ। टाढो हाई गरिदिनु, हामी पञ्चकोटमा छौँ।
हेलो,
साथीहरू।
फोन हालेर यार। अनि कति
साथीहरू बुढोको चस्मा मागेर अनि मैले यहाँ भलक गर्दैछु है, कस्तो रहेछ मलाई चस्मामा। साथीहरू हामी यहाँ पञ्चकोटमा है, एकदम सुन्दर ठाउँ रहेछ यो ठाउँ। हजुरहरू पनि आउनु होला समय मिलाएर यो ठाउँमा है। अरू यहाँ खाजा खाने त तल होला है, यति तपाईँ चिया मात्रै हो यहाँ?
यहाँ चिया चटपटहरू बनाउँछ। अरू खाजाहरू पुरी तरकारीहरू चाउमिनहरू खानुहुन्छ भने त्यो बिल्डिङमा।
ए पर हो, ए त्यो पर बिल्डिङमा। ए तलतिर त पाउँछ कि पाउँदैन? यस्तै खुद्रा मात्रै होला।
त्यहाँ पनि यस्तै हो, यस्तै हो। पुरी तरकारी चाउमिन चाउचाउहरू बनाउँछ।
5 रुपियाँ अरे होला, 5 रुपियाँको यत्रो पकाउनु रहेछ। चिया पनि 20 रुपियाँ अरे, सस्तोमा दिनुभएको छ दिदीले। ल नाच्नुहोस् ल, नाच्नुहोस् ल दिदी बहिनीहरू। त्यो घोडामा किन चढ्नु त मान्छे?
एउटा छ भने सबै चढ्नु ल।
उतातिर गए पनि त ढोरपाटनमा त, ढोरपाटन अनि मुक्ताङतिर त कति चढ्छन् नि त घोडामा, किन चढेन त यहाँहरू? लडेर जानुभयो है।
ओए छोरो, अब आजलाई रेस्ट हो कि घोडामा हिँड्दैन, बिरामी छ घोडा बोक्नै सक्दैन।
पिउनु पनि खेलेनन् है, पिउनु पनि। ए
खाना खुवाउनु।
ए घोडामा नि राम्रो आउँछ नि। हामीले अब यहाँ चटपटी पानी खायौँ साथीहरू। अब हामी फर्किन्छौँ तल। बतास नि चल्ने रहेछ, घाम पनि लाग्ने रहेछ है। अब घर पनि पुग्नु छ साथीहरू, आज ढिला हुन्छ। फेरि साँझ पऱ्यो भने हामी त राति राति त हिँड्ने हामी सधैँ साँझमै साँझमै पोखरा पुग्यो, साँझमै बाग्लुङ आइयो। आज चाहिँ अलिक घाम घामै जाने भन्ने हो करे, कस्तो हुन्छ साथीहरू। अझ तल गएर अनि त्यो शालिग्राम कि के अरे उरुलेको शालिग्राम पनि हेर्ने हो गुफामा भन्ने हो, त्यहाँ गएर पनि हजुरहरूलाई त्यो देखाउने छ है साथीहरू।
उता अगाडिबाट
यहाँबाट म चिन्न रहेछ क्या हो,
माथि नै
डर लाउने म त डरेर काम न थियो। लिन्छ अब बलवान हुनुहुन्छ तपाईँ त, बजाउनुहोस् त ल, कतिको सक्नुहुन्छ हो र?
बस्दैन कि यहाँ लग्छ।
लग्छ, हेर न मचाइदिएको सरले। एकदम ठुलो घन्टी।
ल अब यो शिवजी हो कि के हो यो?
हनुमान
हनुमान
पहाड उचाल्नु भएको हनुमान। ल
हो। ल यता हेर्नु त।
हनुमान आएन टाउको
हनुमान आएन। खोइ यस्तो उत्तान्नु पर्छ त साथीहरू यहाँ।
यस्तो हो कि
हो र तलबाट माथि ए माथि हनुमानमा हामी। ल यस्तरी। ल साथीहरू, यो पञ्चकोटको हनुमान है, तलबाट खिच्न भन्नुहुन्छ। हो साथीहरू, अब हामी यहाँ माथिबाट फर्क्यौँ है। अब तलतिर झर्दैछौँ। अब भर्खर दिउँसो हुन लाग्यो, झन् एकदमै छ चहलपहल मानिसहरूको। अनि हामी चाहिँ तलतिर झर्दैछौँ है साथीहरू। ल अब हामी तल गएपछि फेरि तल के के बिजिहल के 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 छ अरे क्या, पुरै सिसाले बनेको, त्यहाँ गएर फेरि भिडियोमा जोडिनेछु है साथीहरू। अनि त्यसपछि फेरि तल हामी कुरुले भन्ने ठाउँमा त्यो शालिग्राम गुफामा पनि जाँदैछौँ है साथीहरू। भिडियोको अन्तसम्म रहिरहनु होला। मलाई त कस्तो घुमाएको क्या त्यहाँ तलबाट हेर्दाखेरि त, कस्तो फनन्न बनाएको क्या, धेरै अग्लो भएर। एकदम हावा चाहिँ एकदम चल्ने रहेछ क्या यहाँ।
हस् हस्, बोल्नुहोस् एकदम चिसो हावा लाग्छ भन्नुहोस्। झ्यापट ठाउँ ठाउँमा
अब हामी तल झर्दैछौँ है साथीहरू। कस्तो राम्रो देखिएको त्यो पारीको हिमाल। यो मन्दिरमा पनि पूजाको एकदम चहलपहल चलिरहेको छ साथीहरू। अब मन्दिरभित्र जाँदैछौँ है। नढलाइकन है, ढल्यो भने नराम्रो हुन्छ क्या हो। डेर राख्न पर्ने क्या यहाँ ढुङ्गाहरू त्यस्तो त।
के हो यो खासमा के हो,
ल ओके, ल जाउँ जाउँ।
यसको अर्थ के हो तर थाहा छैन।
कहाँ गएर हेर्ने हो त खै खोजेर।
कति सानो सानो
ओ my God, मान्छेको सोख के सोख, पुरै बनाएको रहेछ के खै, पुरै बनाएको छ त यहाँ त। अनि ढुङ्गा सुङ्गा छैन, अचम्म बनाएको। निर्माण कार्य पनि एकदमै भइरहेको रहेछ के यहाँ त है।
यो टाइल ढुङ्गा चाहिँ टाइलिङ गरेको चाहिँ हाम्रो ताराखोलाको हो, उत्पादन हो।
सबै भिडियो हेर्ने साथीहरूले ताराखोलामा नुहाउने भन्ने चिज त केही पनि रहेनछ भन्नुहुन्छ के। अनि यो पनि ढुङ्गा पनि हाम्रै ताराखोलाको साथीहरू। अनि यसरी यहाँ कार्यहरू हुँदो रहेछ, निर्माणको कार्यहरू हुँदो रहेछ। यो चाहिँ यो संरचना देख्दा चाहिँ बाबा यस्तो पाखामा यस्तो अप्ठ्यारो भित्तामा यस्तो ठाउँमा यो संरचना देख्दा चाहिँ मलाई अचम्मै लागे, नगरे केही पनि हुन्न रहेछ साथीहरू। यसरी हेर्नु सक्नुहुन्छ, यस्तो छ त। अनि यसरी बनाएको तल शौचालय रहेछ। जाँदैछौँ अब हामी। जुत्ता चप्पल राख्ने स्थान उता लान मिल्दैन रहेछ, हुन्छ।
हामी चाहिँ यहीँ राखौँ न, सिस्टम बचाउनुपर्छ नि।
त्यही त नि, बानीको विकास चाहिँ हुन्न हामी नेपालीहरूमा। हेर्नुहोस् साथीहरू।
यहाँ राख्नु भनेको छ, उहाँलाई राखेको त भएन है, सिस्टममा चल्नु पऱ्यो नि।
सिस्टमले यो भनिरहेछ, अब बिना सिस्टममा चल्ने मान्छेले जता राखिनु भयो।
त्यही त नि, घुमेर निस्किनु भयो अङ्कल।
हजुर अँ
ए कति रुपियाँ केजी पाउँदो रहेछ यहाँ सुन्तला?
ए 120।
हो र, तल 100 भन्दै थियो तल।
कस्तो लाग्यो अङ्कललाई खाना?
कस्तो अनि भनिदिनुहोस् न यसको बारेमा। हजुरको घर कता हो?
हामी पोखराबाट आएको हामी।
ए पोखराबाट हो? ए अनि घर चाहिँ हजुरको पुर्ख्यौली घर कहाँ हो र?
त्यही पोखराको पोखरा अलि माथि हो गाउँको।
पोखरा नै हो? ल हुन्छ त यहीँ अङ्कल, ल उता जानु पर्यो।
ल ल आउँछु।
हेलो,
पञ्चकोट आएको बाबु? कहाँबाट आएको
म पोखरा।
हो र? तिम्रो नेम भन न।
डेनिस
हो डेनिस के हो?
गुरुङ।
गुरुङ हो? ए म मगर हो है।
उता अर्को छ नि, अर्को।
ल हजुर पनि भन्नु ल, बहिनीले पनि।
डेलिसा गुरुङ।
गुरुङ पोखरादेखि आउनु भएको रहेछ। ल ल हुन्छ, हस् ल ल बाई।
हजुर। ओके।
ल झन् राम्रो ठाउँहरू रहेछ त यहाँ त। अनि ए मा बा, हामी कति माथि भुलेको है, धेरै फेरि त्यहाँ बस्ने ठाउँहरू भयो।
यहाँ झन् राम्रो छ
हँ my God, तपाईँले पहिला फोटो खिचेको यहाँ होइन?
गुफा पल्तिर छ,
बट वा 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 वा, यो खोजिरहेको थिएँ अघि मैले मन मनै माथि यस्तो फोटो खिचेको ठाउँहरू थियो कहाँ आइछ भनेर। यहाँ रहेछ।
माथि
अबि यहाँबाट त डर लाग्यो मलाई तलतिर हेर्दा त।
महल भित्र,
कस्तो घुमाएको रुखमा चढे जस्तो माथि। कस्तो रे बाबा?
शिश महलभित्र छ कि शिश महल
सिसी महलभित्र छ, सिस महल यता यसमा हो नि टिकट लाग्छ भनेको यता। ल हामी यहाँबाट तल जाँदैछौँ है साथीहरू। My God, यस्तो सामान साथीहरू हजुर पनि आउनु होला है।
यो त
त्यहाँबाट राख्ने हो, त्यहाँबाट लान मिल्छ हो र गुफा।
होइन, भित्र छ नि पर
यो कृत्रिम हो, मानिसले नै बनाएको कि यस्तै हो र पहिला?
यस्तै
यो कुनेको सबै
यस्तै हो, ढुङ्गामै बनाएको होला।
ढुङ्गाले बनाएको, यसरी बनाएको रहेछ के। गड, यो त पुरै मयुर हो कि गरुड?
गरुड,
ए
गरुड माथि को चढेको?
विष्णु भगवान। ए यस्तो रहेछ साथीहरू। अझै तल हो र के साथीहरू? यो त हामी तलबाट आउनु पर्ने के। अभि मलाई धरहरामा चढे जस्तो भयो के, धरहरामा जस्तो लाग्यो कि मलाई त यहाँ धरहरामै चढे जस्तो लाग्यो। माथि जाँदाखेरि स्वयम्भू जस्तो लाग्थ्यो। ल यस्तो रहेछ संरचना।
उता
ल हामी यताबाट झरेको होइन, हामी माथिबाट झऱ्यो यसरी। यो ताकुरामा यस्तो बनाएको पुरा विदेशमा जस्तो देखियो क्या। त्यो माथिको पनि यसमा त त्यो माथिको जुन यहाँबाट ट्याक्कै देखिने रहेछ त। अनि माथि अघि हामी गएको थियो नि, त्यो बिचबाट छुट्यो त्यो बाटोले, नत्र भने त्यो एकै ठाउँ हुन्थ्यो क्या यस्तो घुम्दै घुम्दै।
अब यहाँको मुख्य
मुख्य ठाउँमा जान्छौँ हामी।
गरेको भन्ने सुनेको है, यो गुफा छ कि यहाँ।
हो
पहिला चाहिँ यहाँ ध्यान बसेको अरे।
ध्यान बसेको रे
यहाँभित्र अलिक डर लाग्ने छ यसो हेर्दाखेरि।
है भित्र।
गुफा ध्यान बसेको गुफा होइन
ए धेरै पर त रहन्छ, त्यो नजिकै रहेछ।
होइन, यहीँ नजिकै छ पर
म चाहिँ पस्छु।
मूर्तिहरू सबै।
पानी चुहिरहेछ त बाबा, पानीहरू चुहिरहेछ साथीहरू।
ल जाउँ।
ए त्यस्तो रहेछ त नि।
उहाँ
लाइट बाल्नु न।
चाहिँ ध्यान बसेको अरे, उहाँको त्यो स्ट्याचु छ नि त त्यहाँ अलि अगाडि
शिवजी तल जाने पेटिका रहेछ।
जाउँ न उता। के छ बाघ,
भएको अभि म त कस्तो डराएको भाइ, तर्सेको को झसङ्ग भएको।
बाघहरू, नागहरू। फेरि यता ऊ माथि
ए मङ्की बाँदर रहेछ,
हनुमान, सबैको साथमा उहाँ चाहिँ यहाँ ध्यान बसेको।
हनुमान हो भन्ने छ। ल फर्क्यौँ। हेर्नुहोस् कस्तो सास फेर्न गाह्रो भयो त गुफाभित्र। चाहिँ अक्सिजन आउन्न नि त यहाँभित्र फेरि होइन, हावा त्यो नभएपछि त्यो रहेछ। यता पनि यस्तो रहेछ। ल अब हामी कहाँ जान्छौँ?
अब जान्छ
फेरि तल रहेछ, हिँडेर आउने होला सायद भन्नुहुन्छ सरले। उताबाट नि छ अरे बाटो।
अर्को बाटो हो कि यतापट्टिबाट आउने।
ए ल अब हामी यहाँबाट पनि फर्किने होइन। कस्तो आँखै घुमायो कि मलाई त यहाँ तल तल देखेर त अबि डर लाग्यो साथीहरू मलाई त। म त यस्तो माथि जान सक्दैन त फेरि।
यो त कस्तो चाइनातिर के यस्तो पहाडहरूमा बनाएको देखिन्छ नि, त्यस्तै रहेछ यो। हजुरहरू पनि आउन पर्ने ठाउँ छ। ए साथीहरू आउनु होला। गरुड गरुड गरुड, my God, कति साह्रो टर्छ यो फुच्चेले।
छाया छाया पऱ्यो हजुरको यहाँ। तर्साउनु भयो त।
बन्द गर्नु भएको छ, नआङ्ग गर्थ्यो।
हो ठिक छ होला। ठ्याक्कै गरुडसँग ल त।
उताबाट हामी आएको यो बाटो होइन र, माथिबाट आएको हामी त होइन।
ए होइन मासतिरबाट माथिबाट
बजाउनुहोस् ल। कस्तो रोमान्टिक ठाउँ, सबै कुरा है, दुःख पीडाहरू भुलेर यहाँ आएर यस्तो मान्छेले फ्रेस भएर फर्किने ठाउँ रहेछ कि साथीहरू।
तबला रहेछ नि।
तबला पनि छ। गड, दिनभरि यतैतिर भुलेर घर नजाम जस्तो ठाउँ रहेछ यहाँ त। साथीहरू यस्तो बनाएको रहेछ यहाँ, चाटेको के पुच्छरमा, यस्तो मजाको। एउटा सर्ट भिडियो गरौँ न यसको। थारू कहाँको होला यो यस्तो बनाउने कुन्नीहरू कलाकारहरू क्या के भन्छ अरे बनाउनेलाई? गरुडमा मैले यहाँ अब यो पनि रहेछ त्यो गरुडको माथिको है साथीहरू, यो गरुडदेखि माथिको यो त्यो अघि हामी गएको माथि हो करे। ल अब हामी फोटो खिच्ने जाने होइन।
यो त दाहिने बाटो अरे।
यसरी रहेछ यो
यता
भगवानै भगवान्को फोटोहरू। अब तलबाट
व्रत गरेर आऊ। हामीलाई नि खिचिछ नानी राधे राधे। म चाहिँ पञ्चकोट आएको, शुभ आएको, पञ्चकोट हेर्न भनेर आएको।
हुन्छ हजुर।
बुढी मान्छे, अस्ति पुगेकी मान्छे, सबैलाई सिधै चिनारी अरू कहाँ हो नानीहरूको घर?
हाम्रो ताराखोला हो हजुर।
तारा खोला हो। हामी गैँडाकोटबाट आएको।
ए त्यहाँभित्र पनि खिचेको थियौँ नि हामीले फोटो होइन हजुरसँग।
ए ल, धन्यवाद नानीलाई, शुभकामना, शुभ यात्रा, हजुरको सबै कुरा फलफुल होस्, राम्रो हुन्छ हुन्छ धन्यवाद।
हुन्छ ल, म यो युट्युबमा हो, युट्युबमा भ्लगमा आउँछ है आमाहरू। हुन्छ ल ल
यहाँ पञ्चकोट हेर्नु भनेर आएको, सेवा माथि माथि सबै राम्रो रहेछ यहाँ, सबै कुरो राम्रो रहेछ।
हजुर हुन्छ ल, thank you.
ल शुभकामना है।
यो गरुडको माथिको भाग। फेरि यस्तो भिडियोहरू लिन पनि गाह्रो क्या, यस्तो टाकुरामा छ नि त सबै, अब एकमुष्ट लिन पनि नपाइने रहेछ के अरे। यस्तो यहाँको दृश्य यस्तो तलतिर हिँड्दा मलाई त घुमाएर यसरी कुटकुला कुटकुला गरेर माथि आउने, यस्तो माथि अग्लो ठाउँमा छ नि त, अनि कस्तो अर्कै भएको क्या मलाई त साथीहरू। ल अब लास्टै हिँड्यौँ हामी। शिशमहल दर्शन टिकट काउन्टर जनाको 100 होइन रे?
100 रुपियाँ।
दुईजनाको 100 हुन्छ।
ए 50 एउटाको।
के हो यो?
टिका लगाउनुहुन्छ,
लगाइदिनु।
टिका लगाएर जानुहोस् है।
एकैचोटि बन्द रहेछ त, मैले नलाउने, लगाउँदैन मैले।
हजुर लाउनुहुन्न,
यस्तै
जानुहोस्। माथि खिच्नुहोस्, नजिकै जानुहोस् न,
शिशमहल।
अब यहाँभित्र प्रवेश गर्दैछौँ हामी, कस्तो छ होइन।
जानुहोस् है। जुत्ता चप्पल खोल्नुहोस् है हजुर, जुत्ता चप्पल, जुत्ता चप्पल, जुत्ता चप्पल, हेलो जुत्ता चप्पल।
वा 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 वा, अभि भित्र पनि सबै ठाउँ देखेछ त हामीहरू।
सबै यहीँ आफै आफै।
अनि धेरै छ भनेको यही हो, अभि जहाँ पनि हामी देखिन्छ त। राउन्ड चाहिँ यति रहेछ तर सबै यस्तो देखिने क्या है।
साथीहरू यस्तो रहेछ है पञ्चकोटमा, कस्तो भित्रै जाने होला जस्तो क्या है।
अर्को पनि छ।
यस्तो रहेछ यहाँ, यो अगाडिबाट रहेछ क्या हो। लास्ट हाम्रो पञ्चकोटको है साथीहरू, यस्तो राम्रो बनाउनु भएको छ।
पञ्चकोटको सबै स्थान घुम्नु पऱ्यो, यस लास्टमा शीश महल।
कति मिनट बस्न पाइने हो?
ए जति पनि पाइन्छ।
हो र?
उहाँहरू विष्णु भवन हो कि के हो
त्यही ल एक फोटो ल्याइदिन्छु, त्यहाँ उभिनु न एकचोटि, त्यहाँ पछाडि गएर त्यसको पछाडि।
पछाडि। ल
ल आउनुहोस्। कसरी बनाएको यो सिसाले यता यता देखाएको भित्र सक्छिन यो। कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने जस्तो रहेछ है। अग्ला अग्ला घर होला नि, चिल्लो चिल्लो बाटो जस्तो रहेछ तपाईँलाई। आमामामा यस्तो पुरै यस्तो ठुलो घर भन्नुभएको जस्तो क्या। हाम्रो सासूले कस्तो ठुलो रहेछ घर भनेको क्या यहाँभित्र यस्तो रहेछ। फोटो खिचिदिनु त यहाँ मलाई। ल भयो है साथीहरू, हजुरहरू पनि आउनु होला यहाँ साथीहरू। ठाउँ होला यो म त अमेरिकै गए जस्तो भयो बाबा। यस्तो ठाउँमा आउनु पाइरहेको छु। आमा पे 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 my God, वा जहाँ ठुलो ठुलो छ, यत्रो छ ठाउँ, तर पुरै भित्रभित्र देखिन्छ कि हाम्रो यो पञ्चकोटको शीश महल। सिस कि सिसी रे बाबा?
शीश महल
शीश महल रे। ल छिटो गर्ने गरौँ, अब अरू पनि आउनु पर्ला। कति टाइम हो? टाइम त जति बसे पनि हुन्छ भन्नुभएको थियो, तर मलाई त थाहा भएन है। ल एकचोटि हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गर्नु भन्नु न।
चारजना भइयो त हामी त अब। ल
ल थाहा छ, दिदी थाहा भयो है।
ल
हुन्छ साथीहरू, अहिलेसम्म भिडियो हेर्नुभयो। मैले एक चिज भिडियोमै मेरो एन्डिङ गर्न चाहन्छु होइन।
अब तल
हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर टिङ टिङ घन्टी बजाइदिनु होला भन्नु न।
यिनीहरू यहाँ ढोकाभित्र जानु भयो।
अझ भित्र छ होला भनेको कि आमा, मैले त यहाँ भित्रभित्र कहाँबाट आउनुभएको?
मैले नि हो त नानी, हामी उहाँ गैँडाकोट नारायणघाटबाट आएको नानी।
ए हो, ए पोखरादेखि नै आउनु भएको थियो अघि।
ल।
ल ल
निस्किनै मन लाग्दैन तर हामी निस्किनु पर्छ है बुढो, निस्किनै मन लाग्दैन तर निस्किन पर्यो
ल।
अब हामी तल
है। ल 50 रुपियाँको आठवटा आउँछ पुरी, पानीपुरी हुन्छ, बनाइदिनु न 50को। सर फेरि माथि बाइक लिन जानु भयो साथीहरू। अब हामी यहाँ पानीपुरी खाइसकेपछि फेरि तल जान्छौँ है, त्यहाँ शालिग्राम गुफामा जाने भन्ने प्लान हो है। पानीपुरी भनेको का पानीपुरी?
प्रसाद लाने खाले परेन।
अँ खाएर जाऊँ ल।
पहिला चाहिँ राम्रो थियो कि यहाँ पुरै तह आएको थियो, यो संरचना गर्दाखेरि खाली भएर है।
अँ तराहरू थियो यहाँ पहिला, ए त्यही त्यस्तो भएर सजिलो हुन्थ्यो र। एकदम यस्तो छ कि आउँदै हुनुहुन्छ अझ आज बिदा होइन, त्यही भएर सबैजना आउनु भएको छ। जस माहौल चाहिँ हुने रहेछ है बिदाको दिनमा। यहाँ उतिर जाँदै हुनुहुन्छ सबैजना।
ए धुलो आउँछ क्या? होइन
चटपट खाने।
पानी। ओहो, गाडी त यहीँ आयो त, निकाल न फाट।
कति मिठो छ भाइ,
ठिकै छ।
ठिकै छ, ठिकै छ। धेरै खानु हुन्न, दुई चार पिस मात्रै। बाबा हेर्नु त कति छन् मान्छे, आज पालो पाउँदैन क्या त्यहाँ फोटो खिच्न पनि, एकदम भिड हुने भयो आज।
हजुर।
अन्त मान्छेहरू कति आएको छ। कति छ कति मान्छे त कति आएछ क्या यहाँ त, मेलै लागे जस्तो।
उता।
ल जाऊँ अब हामी तलतिर। बडम किन्ने हो र? किन्नु
ल हजुर, तपाईँहरूको ग्रुपले यदि खाना खान चाहनुहुन्छ भने नजिकमा रेस्टुरेन्ट छ है। ल नजिकमै रेस्टुरेन्ट छ, खाना
पर रहेछ क्या रेस्टुरेन्ट फेरि छुट्टै पर
50 रुपियाँ।
चाहनुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ है।
50 हो रे। ल हुन्छ अब हामी फर्क्यौँ है।
यो भोटेको हो यो।
हजुर हजुर, भोटेको
शनिबार सधैँ यस्तै हुन्छ भाइ यहाँ?
धेरै जस्तो भइरहेको छ, भिडभाड हुन्छ।
हो।
कस्तो भने चाडपर्व अनि बिदा छुट्टीहरू सबैमा चाहिँ अलि बढी हुन्छ।
ए तपाईँको घर यही नै हो?
हजुर, मेरो घर यहीँ नजिकै हो।
पर रेस्टुरेन्ट भएको नि हजुरहरू हो?
हजुर,
ए
यो ठाउँमा थियो, अलि हालेको भएर।
ए थाहा छ नि शालिग्राम के भन्ने?
शालिग्राम सङ्ग्रहालय तल।
कति हुन्छ त्यहाँ भिड?
यो ठाउँमा जस्तो तरिकाले आउनुहुन्छ, केही पर्सेन्ट त्यो ठाउँमा पनि पस्नुहुन्छ, धेरै जस्तो नै हुनुहुन्छ।
अब हामी त्यहाँ जान्छौँ के है। हुन्छ त नि। ल ल।
जानु न।
धुलो चाहिँ हो के बाबु, धुलो धुलो यस्तो छ, गाडीहरू आइराख्नु भएको छ होइन। अब एक यस्तो राम्रो ठाउँ होइन, धार्मिक तथा पर्यटक स्थलीको रूपमा यो हाम्रो बाग्लुङको पञ्चकोट। अनि एकदम बाटो चाहिँ अलिक डेन्जर नै रहेछ, धुलो प्लस अनि बाटो पनि एकदम त्यो के छ त। अनि भनेपछि त अब यो हाम्रो गोरु तरकारी जाओस् है, चिल्लो बिचमा हिँड्न पाइयोस्। ल हामी प्रवेशद्वारबाट हामी निस्किँदैछौँ है साथीहरू।
प्रवेशद्वारबाट हामी जय श्री मुक्तिनाथ।